हेलो साथीहरू, म चाहिँ अहिले सोफियाको यस्तो ठाउँमा जाँदैछु, तपाईहरूलाई देखाउने छु यहाँको दृश्य, यहाँ के के जनावरहरू छन् सबै देखाउने छु। तपाईँ देख्न सक्नुहुनेछ। यहाँ चाहिँ अब अगाडि टिकट काउन्टर छ। अब त्यहाँ टक यो चाहिँ अगाडिको टिकट काउन्टर हो। यहाँ के के जनावर छ आज सबै देखाउने छु हजुरहरूलाई। यहाँ 10 रुपियाँ टिकट छ। यो चाहिँ टक्क 10 रुपियाँ तिर्ने, यहाँबाट टिकट लिने हो। म टिकट लिँदैछु। Yes, one. Thank you. अब तपाईहरूलाई यहाँभित्र के के जनावर छ त्यो सबै देखाउनेछौँ। अब जनावर भएको ठाउँमा चाहिँ एकैछिनमा पुग्छौँ है हामीहरू। कस्तो कस्तो हरियाली हरियाली हेर्नुहोस् त, रुखहरू, हाम्रो माथि खप्तडमा पाइने राईसल्ला, धुपी सल्ला अनि ओखरहरू पनि छ यहाँ, आलु पोखरा। यो हेर्नुहोस् त यहाँको पहेँलो आलु पोखरा। यो जू भित्र छिर्नको लागि यहाँ फेरि अर्को गेट रहेछ के, खास जनावरहरू हेर्नको लागि। डुप्लिकेट बाघ हो कि भनेर हेरेको त कान हल्लाइरहेछ। हेर्नुहोस् त, यस्तो यत्रो ठुलो बाघ छ हो। ओ यस्तो सुतिरहेछ, उत्तानो खुट्टा पारेर सुतिरहेछ। यो चाहिँ सेतो बाघ हो। यदि तपाईँहरूले रातो पाटे बाघ देख्नु भएको छ भने सेतो बाघ पनि हेर्नु होला। चाहिँ माछा रहेछ कि यहाँ ठुल्ठुलो पालेको, हेर्नु त कत्रो ठुलो माछा पालेछ। ल हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ, सिसाभित्र यसरी पालेर राखेको छ। यो त बैखा माछा हो। यहाँ चाहिँ गोही राखेको छ। त्यसपछि यो गोरो हो, गोरो। यहाँ चाहिँ यो चाहिँ अर्कै खाले छ हेर, रङ चेन्ज गर्ने गिरगिट, गिरगिट के के भन्छ त्यो हो यो। ऊ सेतो सर्प हेर्नुहोस्, यहाँभित्र सेतो नाग देउता भन्छन् नि, सेतो नाग यहाँभित्र छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। यो सेतो नाग हो। उतापट्टि ए बाबु यहाँ हेर्नु त अजिङ्गर, यो अजिङ्गर हो। अजिङ्गर कत्रो छ, हेर्नुहोस् त, छाला खुइलिन लाग्छ हो अजिङ्गरको। ए अजिङ्गर हेर, म त डराएँ यार। अजिङ्गर, यो अजिङ्गर हो। ए कत्रो ठुलो अजिङ्गर छ हेर्नुहोस् त। एउटा यो सानो अजिङ्गर रहेछ यहाँ। ए यतापट्टि चाहिँ सानो अजिङ्गर छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ सानो अजिङ्गर हो, टाउको यस्तो राखेर बसेछ। यहाँ चाहिँ छ, ऊ पर बसेर रहेछ अजिङ्गर, पुरा काँचुली निकालेर बसेछ कि यो त, पनि यस्तो न्यु भएछ यार। ऊ यत्रो अजिङ्गर छ यहाँ पनि, पुरै अजिङ्गरहरू राखेर छ कि, यत्रो ठुल्ठुलो अजिङ्गर छ। ल हेर्नुहोस् त, ऊ सेतो अजिङ्गर। ए ल हेर्नुहोस् त, यस्तरी राखिएको छ यसलाई, यस्तो थुप्रेर बसेछ है। ए सेतो अजिङ्गर। ए यसमा त लुकेर बसेछ हौ। यो लुकेर बस्ने चाहिँ कोब्रा हो चाहिँ है साथीहरू। यो काठको तल लुकेर घोल बनाएर बस्छ नि, त्यही कोब्रा हो। अलिकति मात्रै देखेछ। यो हरियो छेपारो। यहाँ हेर्नुहोस् है, फोटोमा जे छ त्यो यहाँ छ है। ए हुचिल हो कि हुचिल?
छोड्नु त।
कस्तो हेरिरहेछ। ए प्यारे दोस्त, यस्तो राम्रोसँग हेरिरहेछ। ए ल हेर्नुहोस् त, आज तपाईँहरूलाई मैले बबाल बबाल जनावरहरू देखाउने छु। ऊ बब्बा हेर्नु त, यत्रो छ यार। ऊ हिँडिरहेछ यार,
मासु खाएर
यस्तो बबाल हिँडिरहेछ, काँचुली फेर्दैछ यार यसले। हेर्नुहोस् त,
फोनमा त हात नचलाउनु न, नगर्नु न।
यो चाहिँ अजिङ्गरको बच्चा हो।
त्यो काठै कलरको।
यो भालु राख्ने ठाउँ हो, अहिले भित्र छैन, यो चाहिँ बाहिर छ, म देखाउने छु तपाईँहरूलाई। ए यो पनि सर्प हो। यो कुन सर्प हो, सबै सर्पको नामहरू चाहिँ थाहा भएन। हरियो छेपारो, यो पनि अजिङ्गर हो। बिस्तारै हिँडिरहेछ, ल हेर्नुहोस् त अजिङ्गर। ल हेर्नुहोस्, कसैले शङ्खे किरा देख्नु भएको छैन भने यहाँ यसरी हेर्न सक्नुहुन्छ। शङ्खे किरा यहाँ छ। ओ यहाँ माथि बसेछ। ल हेर्नुहोस् त, ए नजिस्के, यो चितुवा हो। ल हेर्नुहोस् त, माथि चाहिँ चितुवा बसिरहेछ। हेर्नुहोस् त, माथि चाहिँ चितुवा बसिरहेछ। अब ठुलो जनावरहरू चाहिँ बाहिर भेटिन्छ, अथवा सबै देखाउनेछौँ। ल हेर्नु होला है। यो चाहिँ टक्क यहाँबाट जनावर हेर्ने ठाउँ। पारी चाहिँ अब जनावर देखिन्छ। यो सिंह हो। ऊ तल हेर्नुहोस् त, त्यहाँ शीतलमा बसेछ। यो सिंह हो, सिंह। अब कति ठुलो छ हो भालु।
झर झर।
आयो तल आयो। अब यता आउँछ कि। आइज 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 आइज। पोज दिन्छ हो, पोज। ल हेर्नुहोस् त
रसोतिर आयो कि दाजु, यत्रो भाला साला हेर्नु।
भालु। ल हेर्नुहोस् कति ठुलो छ हो, बाफरे। भालु। यसको वेट चाहिँ 500 केजीदेखि 1270 केजीसम्म हुँदो रहेछ। यो चाहिँ यहाँ बसेछ, ठुलो टाउको छ। यसको नाम चाहिँ अमेरिकन बाइजन भन्दो रहेछ। हेर्दाखेरि चाहिँ याक जस्तो पनि छ, चौरी गाई जस्तो पनि छ। ठुलो छ टाउको, बाफरे बाफ। ल हेर्नुहोस् जलगैँडा यहाँ घाँस खाइरहेछ। यो यता चाहिँ यसको खेल्नको लागि पानीको ताल बनाइएको छ। यो चाहिँ जलगैँडा हेर्नुहोस्।
गैँडे
ल हेर्नुहोस् त, यो चाहिँ यहाँको बाँदर।
मेरो साथी साथी साथी।
ल है साथीहरू, यस्तो गैँडा त हाम्रो बर्दियामा कति छ कति छ हो। हो हाम्रोमा त थुप्रै हुन्छ। यसले घाँस नपाएर ऊ जम्मै जिउ सुकेर हड्डी देखिरह बुढो भइसकेछ।